तपाईँको इमेल, पत्र अनि पुराना गीतप्रतिको अभिमत,
संक्षिप्त भावना साथमा सुमधुर सम्झनाका कोसेलीहरू।
बिल्कुलै फरक सदाबहार रात्रिकालीन कार्यक्रम लभ फरेवर प्रत्येक शुक्रबार रात्रि 9:15 देखि 10 बजेसम्म तपाईँको प्रिय रेडियो स्टेसन रेडियो शारदाबाट प्रस्तोता मनोजको साथमा कार्यक्रम लभ फरेवर सुन्ने प्रयास गर्नुहोला। नहोस् यस्तो मिठो प्यार कसैको, नहोस् यस्तो मिठो प्यार कसैको, दुनियाँबाटै भाग्नुपर्ने हार कसैको। नहोस् यस्तो मिठो प्यार कसैको, दुनियाँबाटै भाग्नुपर्ने हार कसैको, सबैले पाउने यहाँ बाँच्न रमाएर। नहोस् यस्तो मिठो प्यार कसैको, दुनियाँबाटै भाग्नुपर्ने हार कसैको, सबैले पाउने यहाँ बाँच्न रमाएर, मेरो जस्तो एक्लो नहोस् संसार कसैको, नहोस् यस्तो मिठो प्यार कसैको। नमस्कार अनि आत्मीय स्वागत छ प्रविधि संयोजनबाट। यति बेला साथ मिलिरहेको छ गोपाल शर्मा अनि तपाईँको आवाजको साथी म मनोज बोलिरहेको छु। आत्मीय मित्रहरू, यति बेला तपाईँ एफएम ब्यान्ड 99.2 मेगाहर्ज शारदाबाट कार्यक्रम लभ फरेवर सुन्दै हुनुहुन्छ। कार्यक्रम लभ फरेभरको यो पहिलो श्रृङ्खला तपाईँको माझमा आज प्रसारण भइरहेको छ। पक्कै पनि कार्यक्रम लभ फरेवर एउटा यस्तो कार्यक्रम हो जहाँ तपाईँले नै पठाउनुभएका भावनाहरू, मुक्तकहरू अनि तपाईँका अभिमत रूपी पत्रहरू प्रसारण गरिने गर्दछ कार्यक्रम लभ फरेभरमा। यो कार्यक्रम तपाईँ हरेक हप्ताको शुक्रबार रात्रि 9:15 बजेदेखि करिब 10 बजेसम्म सुन्न सक्नुहुन्छ।
आ तुझसे नाराज नहीं जिंदगी, हैरान हूँ मैं, हो हैरान हूँ मैं। तेरे मासूम सवालों से परेशान हूँ मैं, हो परेशान हूँ मैं। तुझसे नाराज नहीं जिंदगी, हैरान हूँ मैं, हो हैरान हूँ मैं। जीने के लिए सोचा ही नहीं, दर्द संभालने होंगे। जीने के लिए सोचा ही नहीं, दर्द संभालने होंगे। मुस्कुराए तो मुस्कुराने के कर्ज उतारने होंगे। मुस्कुराऊं कभी तो लगता है जैसे होठों पे कर्ज रखा है। तुझसे नाराज नहीं जिंदगी, हैरान हूँ मैं, हो हैरान हूँ मैं। तेरे मासूम सवालों से परेशान हूँ मैं, हो परेशान हूँ मैं।
भर आई है बूंदें बरस जाएंगी। आज अगर भर आई है बूंदें बरस जाएंगी, कल क्या पता इनके लिए आंखें तरस जाएंगी। जाने कब गुम हुआ कहाँ खोया, एक आंसू छुपा के रखा था। तुझसे नाराज नहीं जिंदगी, हैरान हूँ मैं, हो हैरान हूँ मैं। तेरे मासूम सवालों से परेशान हूँ मैं।
मित्रहरू, यो गीत पनि हामीले बजाइसक्यौँ तपाईँको माझमा। अब भने एउटा पत्र, आज सुरुको कार्यक्रममा एउटा पत्र उठान गर्ने मैले सौभाग्य भनौँ न पाएको छु। अबको बसाइमा भने यो पत्र। पीडै पीडाको जिन्दगी यो मन नदुखाउनु प्रिय, पीडै पीडाको जिन्दगी यो मन नदुखाउनु प्रिय, बाँडी हाल्नु के छ पीडा नलुकाउनु प्रिय। पीडै पीडाको जिन्दगी यो मन नदुखाउनु प्रिय, बाँडी हाल्नु के छ पीडा नलुकाउनु प्रिय। भन्छन् दुःख बाँडे हलुका हुन्छ अरे त्यसैले, भन्छन् दुःख बाँडे हलुका हुन्छ अरे त्यसैले, बाँडी हाल्नु के छ पीडा नलुकाउनु प्रिय, पीडै पीडाको जिन्दगी यो मन नदुखाउनु प्रिय। शारदा नगरपालिका वडा नम्बर 12बाट प्रकाश डाङ्गीले यो पत्र प्रेषण गर्नुभएको छ कार्यक्रम लभ फरेभरको लागि। आजको यो पहिलो श्रृङ्खलामा उहाँले सम्झन चाहनु भएको छ स्पेसल्ली प्रतिमा केएमलाई भित्र मनदेखि नै सम्झिरहेको छु। प्रतिभा, जुन बेला तिम्रो अनि मेरो चिनजान भयो परीक्षा हलमा, त्यो दिनबाट भेटघाट पनि भएको छैन। यसर्थ प्रतिमा म एकदमै मिस गरिरहेको छु भनेर पठाउनु भएको छ। र यसै पत्र मार्फत नारायण गोपालको आवाजमा सजिएको जुनसुकै गीत भए पनि बजाइदिनुको लागि अनुरोध गर्दछु। र म सम्झन चाहन्छु विशेष गरेर अन्य साथीहरूमा प्रकाश डाङ्गीले सम्झन चाहनुभएका साथीहरू हुनुहुन्छ मनिषा लगायत श्री शिव माध्यमिक विद्यालय मूलडाँडाका सम्पूर्ण गुरुवर्ग र मलाई प्रकाश भनेर चिन्ने सम्पूर्ण साथीको लागि अब बज्ने गीत सुनाउन चाहन्छु भन्नुभएको छ। प्रिय मित्रहरू, कार्यक्रम पहिलो हो। तपाईँ पनि कार्यक्रम लभ फरेभरमा यसरी नै तपाईँले सम्झन चाहनुभएका आफ्ना मित्रहरूलाई, हितैषी मित्रहरूलाई तपाईँले सम्झन सक्नुहुन्छ। तपाईँको मनको मान्छे, त्यसै गरी तपाईँको जो कोहीलाई पनि यस कार्यक्रम मार्फत सम्झन सक्नुहुन्छ, जसको लागि तपाईँलाई म कार्यक्रमको अन्तमा ठेगाना भन्नेछु। र यो बसाइमा भने फेरि अर्को मुक्तक तपाईँको माझमा। दुई किनार माया सार्छन् बगिरहने छालसँगै, दुई किनार माया सार्छन् बगिरहने छालसँगै, नभेटे नि छुटिँदैनन् त्यही पानीको चालसँगै। ऋतुहरू नमिल्नाले कहिले डुब्छ कहिले सुक्छन्, दुई किनारको माया सार्छन् बगिरहने छालसँगै, नभेटे नि छुटिँदैनन् त्यो पानीको चालसँगै। ऋतुहरू नमिल्नाले कहिले डुब्छन् कहिले सुक्छन्, गर्दैनन् है केही गुनासो फेरि जाने सालसँगै। हजुर, यो मिठो मुक्तक तपाईँको माझमा राखे। अब भने तपाईँको माझमा फेरि पनि अर्को सुमधुर सङ्गीत जोड्न चाहन्छु।
म जस्तै माया दिएर हेर, मायालुको सम्झनामा आफूलाई बिर्सेर, मायालुको सम्झनामा आफूलाई बिर्सेर, तिमीले पनि म जस्तै माया दिएर हेर। सुनसान रात सँगै एकान्त भएर हेर, सुनसान रात सँगै एकान्त भएर हेर, सागरको लहर जस्तै अशान्त भएर हेर, आँसुका थोपा जस्तै भुइँमा खसेर हेर, मायालुको सम्झनामा आफूलाई बिर्सेर, मायालुको सम्झनामा आफूलाई बिर्सेर, तिमीले पनि म जस्तै माया दिएर हेर। पूजाको फुल जस्तै दिन दिन मरेर हेर, पूजाको फुल जस्तै दिन दिन मरेर हेर, ढुङ्गाको मूर्ति जस्तै दो बाटोमा बाँचेर, छातीमा एउटा घाइते मुटु बोकेर हेर, मायालुको सम्झनामा आफूलाई बिर्सेर, मायालुको सम्झनामा आफूलाई बिर्सेर।
हजुर, यो मिठो सदाबहार सङ्गीत पछाडि पुनः कार्यक्रममा तपाईँको माझमा आवाज दिइरहेको छु। यति बेला तपाईँ भर्खर मात्र रेडियो ट्युन अन गर्नुभएको छ भने कार्यक्रम हो लभ फरेवर। तपाईँको साथमा तपाईँको मनको मान्छे मनोज माइक्रोफोन अघिबाट बोलिरहेको छु। तपाईँको निन्द्रालाई अलि टाढा पन्छ्याउँदै यो रात्रिकालीन प्रहरमा बोलिरहेका छौँ। यो कार्यक्रम आउने गर्दछ शुक्रबार रात्रि 9:15 देखि करिब 10 बजेसम्म तपाईँ रेडियो शारदाबाट सुन्न सक्नुहुन्छ। त्यसै गरी इन्टरनेट अनलाइन www.radiosharada.org login गरेर सुन्न सक्नुहुन्छ। आजको कार्यक्रम पहिलो हो, यसर्थ तपाईँको माझमा मैले केही मुक्तकहरू अनि केही साथीहरूको पत्रमा आवाज दिइरहेको छु। पक्कै पनि तपाईँ पनि हामीलाई कार्यक्रममा पत्राचार गर्न चाहनुहुन्छ भने हामीलाई तपाईँले पत्र प्रेषण गर्न सक्नुहुन्छ। म कार्यक्रमको पहिलो श्रृङ्खला भएकोले आज तपाईँलाई भन्दैछु, कार्यक्रममा तपाईँले विशेष गरेर सुरुमा छोटो मिठो मुक्तक या तपाईँको भावना लेख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले मनैदेखि चाहनुभएको मान्छे, तपाईँको हितैषी मान्छेलाई यो कार्यक्रम मार्फत सम्झन सक्नुहुन्छ र जसको लागि तपाईँले हामीलाई पत्राचार गर्नुपर्छ रेडियो शारदा एफएमको ठेगानामा। ठेगाना चाहिँ म कार्यक्रमको अन्तमा भन्नेछु। त्यसै गरी तपाईँले इमेलको पहुँचमा हुनुहुन्छ भने इमेल गर्न सक्नुहुन्छ manohargazal@gmail.com, Manohar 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 GAZAL gazal@gmail.com तपाईँले आफ्नो पत्रहरू पठाउन सक्नुहुन्छ। आजको यो कार्यक्रममा फेरि पनि एउटा पत्र उठान गर्न चाहन्छु। यति बेला पत्र पठाउनु भएको छ कोरबाङ झिम्पे 2 पाले खोला सल्यानबाट र अर्को ठेगाना पनि लेख्नु भएको छ। हाल सानपा 12-1 श्रीनगर सल्यानमा बस्दैछु भनेर भन्नुभएको छ। उहाँ हुनुहुन्छ सम्झना योगी। हुँदैन रहेछ बसन्त सधैँ आउँदो रहेछ शिशिर पनि, हुँदैन रहेछ बसन्त सधैँ आउँदो रहेछ शिशिर पनि, हुँदैन रहेछ सधैँ मिलन आउँदो रहेछ बिछोड पनि। सम्झना योगीको यो पत्र एकदमै राम्रो खालको भावनाले सजिएको पाएको छु र उहाँले विशेष गरी आफ्नो विदेशमा रहनुभएको दाई घनश्याम योगीलाई सम्झिरहेको छु भनेर भन्नुभएको छ। दाईसँग धेरै लामो समय भएछ उहाँको फोन सम्पर्क भएको रहेन रहेछ। यसै गरी मलाई सम्झना भनेर चिन्नुहुने सम्पूर्ण साथीहरू र विशेष गरेर पाले खोलामा रहनुभएकी मेरी भाउजूलाई सम्झिरहेको छु, साथै बहिनी सपनालाई पनि भन्नुभएको छ। सम्झना योगीको पत्र पश्चात अब भने एउटा गीतको पालो भएको छ। हामी एउटा सुमधुर गीत तपाईँको माझमा राख्नेछौँ।
मेरे प्यार की उम्र हो इतनी सनम, ओ मेरे प्यार की उम्र हो इतनी सनम, तेरे नाम से शुरू तेरे नाम पे खत्म, मेरे प्यार की उम्र हो इतनी सनम।
मेरे प्यार की उम्र हो इतनी सनम, तेरे नाम से शुरू तेरे नाम पे खत्म।
तेरी खुशी से है खुशी, तेरे गम से है गम, तेरी खुशी से है खुशी, तेरे गम से है गम, तेरे नाम से शुरू तेरे नाम पे खत्म,
मेरे प्यार की उम्र हो इतनी सनम।
मेरे सपने गुलाबी नींदें हो गई जवां, मेरे सपने गुलाबी
जाने मन जान की कसम, हाजिर है जान, जाने मन जान की कसम, तेरे नाम से शुरू तेरे नाम पे खत्म।
मेरे प्यार की उम्र हो इतनी सनम।
यो मिठो गीत पश्चात तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईँ कार्यक्रम लभ फरेवर सुन्दै हुनुहुन्छ यति बेला। तपाईँको माझमा फेरि पनि एउटा मुक्तक राख्ने अनुमति चाहन्छु। कोही भन्छन् आफूलाई जाति, कोही जनजाति, कोही भन्छन् आफूलाई जाति, कोही जनजाति, कोही भन्छन् आफूलाई मधेसी, कोही हिमाली। कोही भन्छन् आफूलाई जाति, कोही जनजाति, कोही भन्छन् आफूलाई मधेसी, कोही हिमाली। भूगोल र जात जातिमा बाँड्यौँ हामी, भूगोल र जात जातिमा बाँडियौँ हामी, यो देशमा खोइ त को हौ नेपाली। कोही भन्छन् आफूलाई मधेसी, कोही हिमाली, कोही भन्छन् आफूलाई जाति, कोही जनजाति। अवश्य पनि सयौं फुलका थुङ्गाहरू हामी एउटा देश नेपालमा बस्न सक्नुपर्छ, मिलेर रहन सक्नुपर्दछ शान्तिभूमि नेपालमा। यो मुक्तक पश्चात तपाईलाई कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रम हो लभ फरेवर, रेडियो शारदाबाट प्रसारण भइरहेको छ। यति बेला लाग्छ तपाईलाई निन्द्राले च्याप्दैछ होला। हो, मलाई पनि यहाँ च्यापिरहेको छ। मित्रहरू, कार्यक्रम लभ फरेवर एउटा यस्तो कार्यक्रम हो जो सदाबहार गीतहरूलाई हामी माया गर्ने गर्दछौँ। पुराना गीतहरूलाई हामी नयाँ गीतहरूलाई कुनै पनि स्थान दिने गर्दैनौँ यो कार्यक्रममा। र पुराना गीतहरूलाई बचाइराख्नुपर्छ, पुराना चिजहरूलाई हामीले जोगाइराख्नु पर्दछ। यसै उद्देश्यका साथ आज पनि कार्यक्रम लभ फरेभरमा विभिन्न हिन्दी तथा नेपाली पुराना गीतहरू बजाइरहेका छौँ तपाईँको माझमा। अबलाई भने फेरि एउटा पत्र तपाईँको माझमा उठान गर्ने अनुमति चाहन्छु। अब भने यो पत्र, जुन पनि हराउँछ कहिलेकाहीँ साथी, जुन पनि हराउँछ कहिलेकाहीँ साथी, प्यार पनि हराउँछ माया नपाई साथी। यो छोटो भावना मार्फत म सम्झन चाहन्छु विशेष गरेर मेरा सम्पूर्ण साथीहरू दिपेन्द्र, सीता, मनिषा लगायत नाम छुटेका साथीहरूलाई भन्नुभएको छ। दादा, कार्यक्रम लभ फरेवर साथै मन परेको छ। जब तपाईँको कार्यक्रमको प्रोमो सुने मलाई पनि पुराना गीतहरू पुरानो समयको याद आयो र तपाईँको कार्यक्रममा मैले पनि पत्र प्रेषण नगरी छोड्न सकिनँ। यसर्थ आज तपाईँको कार्यक्रममा मैले पनि पत्र पठाएको छु, चर्को नमानी प्रसारण गर्नुहोला ल भन्नुभएको छ। अवश्य पनि उहाँ हेमराजजी, तपाईँको पत्रमा मैले आवाज दिइरहेको छु, तपाईँ सुन्दै हुनुहुन्छ होला। उहाँले एउटा गीत नारायण गोपालको आवाजमा सजिएको जुनसुकै गीत भए पनि बजाइदिनु होला भन्नुभएको छ। अवश्य पनि तपाईँले रोज्नुभएको गीत हामी यहाँबाट बजाउने नै छौँ। त्यसै गरी उहाँले स्पेसल्ली सम्झन चाहनुभएको मान्छे हुनुहुन्छ। उहाँले सम्झन चाहनुभएको मान्छेको नाम मैले खोजिरहेको छु। उहाँ भन्नुहुन्छ, यो मेरो साथी जोगेन्द्र भण्डारीलाई सम्झनु भएको रहेछ, भर्खरै मात्र नाम भेटाए। जोगेन्द्र भण्डारी मार्गीको साथी हुनुहुँदो रहेछ, हाल पढ्नलाई बाहिर जानुभएको रहेछ र उहाँले साथी तपाईँ बाहिर गएको पनि धेरै समय भइसकेको छ, तपाईँ कहाँ हुनुहुन्छ? यदि कार्यक्रम सुन्दै हुनुहुन्छ भने मेरो नम्बर रहेको छ 98 095 57 866मा फोन गर्न अनुरोध गर्दछु भन्नुभएको छ। कार्यक्रम लभ फरेभरमा हामी मिठा मिठा पुराना लोकप्रिय कर्णप्रिय गीतहरू बजाउने गर्दछौँ। आज भने नौलो कार्यक्रम, पहिलो कार्यक्रम भएको कारणले गर्दा तपाईँको माझमा त्यति पत्रहरू त छैन, यसर्थ तपाईँको माझमा केही फाटफुट पत्रहरू मैले प्रसारण गरिरहेको छु। मित्रहरू, कार्यक्रम पहिलो हो, तपाईँले पनि यसरी नै सुरुमा मुक्तक या भावना लेख्नुहोला। त्यसै गरी तपाईँले स्पेसल्ली सम्झन चाहनुभएको मनलाई कार्यक्रम मार्फत पठाउन सक्नुहुन्छ पत्र। त्यसै गरी अनि साथीहरू 5 जना साथीलाई लेखेर पठाउनुहोला भन्न चाहन्छु। र कार्यक्रम लभ फरेभरमा विशेष गरेर पुराना गीतहरूलाई उजागर गर्ने, कालजयी गीतहरूलाई सम्मान गर्ने, गायकलाई सम्मान गर्ने उद्देश्यका साथ प्रसारण भइरहेको छ, जहाँ हामी सदाबहार गीतहरू बजाउने गर्दछौँ। यति बेला फेरि पनि एउटा गीतलाई जोडिहालौँ। तपाईँको माझमा यो सुमधुर गीत जोड्न चाहन्छौँ। गीत पश्चात पुनः उपस्थित हुनेछौँ।
करवटें बदलते रहे सारी रात हम, करवटें बदलते रहे सारी रात हम, आपकी कसम, आपकी कसम। करवटें बदलते रहे सारी रात हम, आपकी कसम, आपकी कसम।
गम न करो दिन जुदाई के बहुत है कम, आपकी कसम, आपकी कसम।
याद तुम आते रहे, एक भूख सी उठती रही, नींद मुझसे नींद से मैं भागती छुपती रही, रात भर बैरन गोरी चांदनी चुभती रही।
डगमगा जाएंगे ऐसे हाल में कदम, आपकी कसम, आपकी कसम।
रूठ जाए हम तो तुम हमको मना लेना सनम।
दूर हो तो पास हमको तुम बुला लेना सनम।
कुछ गिला हो तो गले हमको लगा लेना सनम।
टूट ना जाए कभी ये प्यार की कसम,
आपकी कसम।
यो गीत पछाडि फेरि पनि स्वागत गर्न चाहन्छौँ। गैछे पोइल भुस तिग्रे खोजेर तिम्रै हुन्छु भनेर मरेथी, जे भन्छौ त्यो मान्छु म भनेथी, दुधको साक्षी बिरालो बनेथी। अवश्य पनि यो मिठो मुक्तक दुधको साक्षी बिरालो राख्यो भने दुध सखापै हुन्छ क्यार, अनि चोरलाई चापिदियो भने के हुन्छ तपाईँ आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ। कार्यक्रम लभ फरेवर तपाईँको माझमा प्रसारण भइरहेको छ। यति बेला कार्यक्रमको पहिलो श्रृङ्खला तपाईँको माझमा प्रसारण भइरहेको छ। तपाईँलाई कस्तो लाग्छ कार्यक्रमको बारेमा लेखी पठाउनुहोला। त्यसै गरी लेख्नको लागि तपाईँले सुरुमा एउटा मुक्तक भावना लेख्न सक्नुहुन्छ, मुक्तक या भावना। त्यसै गरी तपाईँले सम्झन चाहनुभएको आफ्नो मनलाई सम्झन चाहनुहुन्छ र तपाईँले पत्राचार गर्ने ठेगाना रेडियो शारदा एफएम 99.2 मेगा हर्जको ठेगानामा खलङ्गा सल्यानमा तपाईँले प्रेषण गर्न सक्नुहुन्छ। साथै मेलको पहुँचमा हुनुहुन्छ भने manohargazal@gmail.com तपाईँले आफ्नो मेल पत्र लेखेर पठाउन सक्नुहुन्छ। अचेल सहर दारूले बिग्रेको छ, अचेल सहर दारूले बिग्रेको छ, भर्खर भर्खरका सिकारूले बिग्रेको छ। अचेल सहर दारूले बिग्रेको छ, भर्खर भर्खरका सिकारूले बिग्रेको छ। पलायन छन् पखेरा फोर्ने पाखुरीहरू। अचेल सहर दारूले बिग्रेको छ, भर्खर भर्खरका सिकारूले बिग्रेको छ। पलायन छन् पखेरा फोर्ने पाखुरीहरू, अचेल गाउँ पनि भारूले बिग्रेको छ। भर्खर भर्खरका सिकारूले बिग्रेको छ, अचेल सहर दारूले बिग्रेको छ। यो मिठो मुक्तक तपाईँको माझमा राख्यौँ। फेरि पनि अर्को पत्र उठान गर्ने अनुमति चाहन्छु यति बेला। यो पत्र पठाउनु भएको छ शारदा नगरपालिका वडा नम्बर 12बाट आनन्द विष्टले पत्र प्रेषण गर्नुभएको छ कार्यक्रम लभ फरेभरको लागि। को सक्छ यहाँ तिमी बिना बाँच्न, को सक्छ यहाँ तिमी बिना बाँच्न, फुलेको फुललाई कहाँ सक्छु भाँच्न, को सक्छ यहाँ तिमी बिना बाँच्न। उहाँले यसै छोटो पत्र मार्फत अब बज्ने सदाबहार सङ्गीत सँगसँगै तुलसीपुर गएको साथी दिलीपलाई धेरै मिस गर्नुभएको छ। साथी दिलीप, तिमी पनि गाउँ छोडेर अनि हामीलाई छोडेर गएको एक महिना भइसकेको छ, तर फोन कहिले पनि गर्दैनौ, किन? यदि कार्यक्रम सुन्दैछौ भने फोन गर भनेर भन्नुभएको छ आनन्द विष्टले। त्यसै गरी अन्य साथीहरूमा विशाल, नवीन लगायतका साथीहरू र मलाई आनन्द विष्ट भनेर चिन्नुहुने सम्पूर्णलाई यसै कार्यक्रम मार्फत सम्झिरहेको छु भनेर भन्नुभएको छ। आनन्दजीको पत्र पश्चात फेरि पनि तपाईँको माझमा अर्को सुमधुर सङ्गीतलाई जोडिहालौँ।
पानी जस्तो बग्ने माया सलल बगेर गए जाला, सलल बगेर गए जाला। आशा फुल नफुल्दै नफल्दै मनकी चरी उडेर गए जाला, मनकी चरी उडेर गए जाला। पानी जस्तो बग्ने माया। जस्तै बादल गडकिन्छ उस्तै मन धड्किन्छ, जस्तै बादल गडकिन्छ उस्तै मन धड्किन्छ। मायाको सम्झना आउँदा दिल मेरो धड्किन्छ, मायाको सम्झना आउँदा दिल मेरो धड्किन्छ। पानी जस्तो बग्ने माया सलल बगेर गए जाला, सलल बगेर गए जाला। आशा फुल नफुल्दै नफल्दै मनकी चरी उडेर गए जाला, मनकी चरी उडेर गए जाला। पानी जस्तो बग्ने माया। आकाशैमा झिलिमिली जुन हुन् कि तारा, आकाशैमा झिलिमिली जुन हुन् कि तारा। तिम्रै निम्ति साँचेको हो जीवन मैले सारा, तिम्रै निम्ति साँचेको हो जीवन मैले सारा। पानी जस्तो बग्ने माया सलल बगेर गए जाला, सलल बगेर गए जाला। आशा फुल नफुल्दै नफल्दै मनकी चरी उडेर गए जाला, मनकी चरी उडेर गए जाला। पानी जस्तो बग्ने माया। दाङ हैन देउखुरीमा झप्की पर्यो धान, दाङ हैन देउखुरीमा झप्की पर्यो धान। जोबन फर्की आउने छैन मैले भन्या मान, जोबन फर्की आउने छैन मैले भन्या मान। पानी जस्तो बग्ने माया सलल बगेर गए जाला, सलल बगेर गए जाला। आशा फुल नफुल्दै नफल्दै मनकी चरी उडेर गए जाला, मनकी चरी उडेर गए जाला।
प्रेम गर्ने धेरै मान्छेहरू प्रेम दिवस चिन्दैनन्। प्रेम गर्ने धेरै मान्छेहरू प्रेम दिवस चिन्दैनन्। मायाको प्रदर्शन गर्न रातो गुलाब किन्दैनन्। प्रेम गर्ने धेरै मान्छेहरू प्रेम दिवस चिन्दैनन्। मायाको प्रदर्शन गर्न रातो गुलाब किन्दैनन्, बरु निस्वार्थ पल पल उत्सव मनाइरहन्छन्। प्रेम गर्ने धेरै मान्छेहरू प्रेम दिवस चिन्दैनन्। मायाको प्रदर्शन गर्न रातो गुलाब किन्दैनन्, बरु निस्वार्थ पल पल उत्सव मनाइरहन्छन्। प्रेमीला भाव मकाएर व्यवहारमा छिन्दैनन्। हजुर, यो मिठो मुक्तक अनि गीत अनि मुक्तक सँगसँगै कार्यक्रमको लागि निर्धारण गरिएको समय आजको लागि सकिसकेको सङ्केत प्रविधिबाट मिलेको छ मलाई। मित्रहरू, कार्यक्रम कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको लागि पत्राचार अनि कार्यक्रमको लागि विशेष गरेर पत्राचार गर्नुहोला। कार्यक्रममा पत्र पठाउँदा सुरुमा छोटो मुक्तक या तपाईँको कुनै भावना, त्यस पछाडि तपाईँको स्पेसल मान्छे, तपाईँको जो कोही अनुनय मित्र हुन सक्छ, तपाईँले सम्झन सक्नुहुन्छ। साथै तपाईँले रोजेर पठाउनुभएका पुराना गीतहरू, हिन्दी तथा नेपाली गीतहरू तपाईँको माझमा हामी सुनाउने प्रयास गर्नेछौँ। आजको कार्यक्रम कस्तो लाग्छ मैले भनिसकेको छु। तपाईँले प्रतिक्रिया र पत्राचार पनि गर्न सक्नुहुन्छ इमेलमा manohargazal@gmail.com, MANOHAR Manohar GAJAL gazal@gmail.com मा तपाईँले पत्र लेखी पठाउन सक्नुहुन्छ कार्यक्रमको लागि भनेर। त्योभन्दा पहिला अहिलेसम्म मलाई साथ दिनुभयो प्रविधिबाट गोपाललाई धेरै धेरै धन्यवाद दिँदै तपाईँको माझमा यो सदाबहार गीत कालजयी गीत छोड्दै आजको यो श्रृङ्खलाबाट अर्को साता भेट हुने बाचा गर्दै आजको यो कार्यक्रमबाट म तपाईँको मनको मान्छे मनोज पनि छुट्टिने अनुमति चाहन्छु। शुभरात्रि, शुभ सपनी।
कोरा कागज था ये मन मेरा मेरा मेरा, लिख लिया नाम इस पे तेरा तेरा तेरा। कोरा कागज था ये मन मेरा, लिख लिया नाम इस पे तेरा।
सूना आंगन था जीवन मेरा, बस गया प्यार इसमें तेरा।
टूट न जाए सपने मैं डरता हूँ, निस दिन सपनों में देखा करता हूँ। टूट न जाए सपने मैं डरता हूँ, निस दिन सपनों में देखा करता हूँ। नैना कजरा रे मतवारे ये इशारे, खाली दर्पण था ये मन मेरा, रच गया रूप इसमें तेरा।
कोरा कागज था ये मन मेरा, लिख लिया नाम इस पे तेरा। चैन गवाया मैंने, निंदिया गवाई, सारी सारी रात जागूं दूं मैं दुहाई। चैन गवाया मैंने, निंदिया गवाई, सारी सारी रात जागूं दूं मैं दुहाई। कहूँ क्या मैं आगे नेहा लागे जीना लागे, कोई दुश्मन था ये मन मेरा, बन गया मीत जाके तेरा।
कोरा कागज था ये मन मेरा, लिख लिया नाम इस पे तेरा। बागों में फूलों के खिलने से पहले,
तेरे मेरे नैनों के मिलने से
थी ये बातें